पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस अर्थात् PMS। आजको भिडियोमा यो बारेमा सम्पूर्ण कुराहरू जान्नेछौँ। के हो त यो PMS, कसरी काम गर्छ, PMS कसको लागि ठिक हुन्छ र यो सर्भिस कहाँ र कसरी लिन सकिन्छ भनेर भिडियो लास्टसम्म हेर्नुभयो भने धेरै आइडिया चाहिँ हुन्छ तपाईँलाई यो टपिकमा। So let's get right into it. सुरुमा पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस भनेको के हो त भन्दाखेरि तपाईँको इन्भेस्टमेन्ट तपाईँको नामबाट नै अरू कसैलाई म्यानेज गरिदिने काम हो, सिम्पल भाषामा भन्नुपर्दाखेरि। इफ तपाईँले आफ्नो युजर नेम र पासवर्ड अरू कोही चिन्ने मान्छेलाई दिइराख्नु भएको छ, मलाई स्टक मार्केटमा त्यति आइडिया भएन, तिमी मेरो लागि ट्रेड गरिदिइराख अनि कमाएपछि जति कमाउँछौ त्यसमा चाहिँ हामी आफ्नो सहमतिमा केही पर्सेन्टेज चाहिँ बाँडौँला भनेर दिइराख्नु भएको छ भने तपाईँले यही पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस नै लिइराख्नु भएको हो इन्फर्मल्ली। अब यही चिजलाई नै अफिसियली एन्ड फर्मली गर्ने हो भने चाहिँ तपाईँले जिम्मा लगाउनुहुन्छ एउटा पोर्टफोलियो म्यानेजरलाई, जसले तपाईँको इन्भेस्टमेन्टको size, financial goal, risk tolerance र टाइम होराइजन जस्ता फ्याक्टरहरू कन्सिडर गरेर कस्टमाइज तरिकामा लगानी गरिदिन्छ। र यो एउटा पेड सर्भिसेस नै हो जसमा सर्भिस दिए बापत उनीहरूले फिज एन्ड कमिसन चाहिँ चार्ज गर्छन्। नेपालीमा यसलाई लगानी व्यवस्थापन सेवा भनेर भनिन्छ। तपाईँले प्राइमेरी मार्केटमा IPO, FPO right आउँदा भर्नुहुन्छ, सेकेन्डरी मार्केटमा पनि आफै एनालाइसिस गरेर रेगुलरली किन्ने बेच्ने काम पनि गरिराख्नु भएको छ। सेयर किनेपछि ब्रोकरलाई पेमेन्ट अनि बेच्दाखेरि EDIS जस्ता सबै काम आफैले नै गरिराख्नु भएको हुन्छ भने यो पनि एउटा पोर्टफोलियो म्यानेजमेन्ट नै हो, तर यो चाहिँ सेल्फ पोर्टफोलियो म्यानेजमेन्ट हो जुन तपाईँले आफै नै गरिराख्नु भयो। तर यो सबै काम तपाईँले आफैले नगरिकन तपाईँको नामबाट अरू कसैलाई अर्थात् पोर्टफोलियो म्यानेजरले तपाईँको इन्भेस्टमेन्टलाई म्यानेज गरिदिन्छ भने त्यो चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस भयो, जुन चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसार सर्भिस लिन सक्नुहुन्छ। यसको लागि सेबोनको छुट्टै एउटा पोर्टफोलियो म्यानेजमेन्ट निर्देशिका भनेर पनि रहेको छ। PMS भनेको के हो त भनेर बुझिसकेपछि अब कुरा गरौँ नर्मल्ली यस्तो अफिसियल PMS service कस्तो कस्तो टाइपको हुन्छ त भनेर। सेबोनको पोर्टफोलियो म्यानेजमेन्ट निर्देशिका अनुसार तीन किसिमको PMSलाई पोर्टफोलियो म्यानेजरले प्रोभाइड गर्न सक्ने सर्भिस भनेर डिफाइन गरिएको छ। पहिलो डिस्क्रिसनरी PMS, दोस्रो नन डिस्क्रिसनरी PMS र तेस्रो एडभाइजरी PMS। फर्स्टमा कुरा गरौँ डिस्क्रिसनरी PMS को, जसलाई नेपालीमा स्वैच्छिक लगानी व्यवस्थापन सेवा भनेर भनिन्छ। यस्तो किसिमको PMSमा चाहिँ सबै इन्भेस्टमेन्टको डिसिजनहरू पोर्टफोलियो म्यानेजर आफैले नै लिन्छन्। कुन चाहिँ स्टक किन्ने, कति टाइम होल्ड गर्ने, कहिले बेच्ने, कति अमाउन्ट कुन सेक्टरमा इन्भेस्ट गर्ने भन्ने कुरा सबै पोर्टफोलियो म्यानेजरले नै डिटर्माइन गरेको हुन्छ। क्लाइन्ट या तपाईँले यो इन्भेस्टमेन्ट प्रोसेसमा कुनै पनि एक्टिभ भूमिका चाहिँ लिनु पर्दैन। अर्थात् यस्तो किसिमको पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस लिइसकेपछि चाहिँ तपाईँको नामबाट सबै काम पोर्टफोलियो म्यानेजरले नै गर्ने हुन्छ। सो तपाईँले केही गरिराख्नु पर्दैन। सेकेन्डमा छ नन डिस्क्रिसनरी PMS, जसलाई नेपालीमा गैर स्वैच्छिक लगानी व्यवस्थापन सेवा भनेर भनिन्छ। यस्तो किसिमको पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेसमा चाहिँ म्यानेजरले सुझाव दिन्छ, तर फाइनल डिसिजन भने क्लाइन्टले या तपाईँले आफैले नै लिनुपर्ने हुन्छ। पोर्टफोलियो म्यानेजरले डिफ्रेन्ट लगानीको अप्सनहरू सजेस्ट त गर्छ, तर तपाईँको सहमति बिना कुनै पनि सेयर बाई अथवा सेल चाहिँ गर्न सक्दैन। इन्भेस्टमेन्ट डिसिजनको लागि पनि तपाईँसँग डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। यस्तो किसिमको PMSमा चाहिँ क्लायन्टको एक्टिभ इन्भल्भमेन्ट चाहिँ हुन्छ। अर्थात् यदि तपाईँले यस्तो टाइपको PMS लिनुभयो भने चाहिँ पोर्टफोलियो म्यानेजरसँग डिस्कस गरेर उनीहरूको सजेसनको बेसिसमा फाइनल डिसिजन चाहिँ तपाईँले नै आफैले दिनुपर्ने हुन्छ, किन्ने कि बेच्ने भनेर। तर ट्रेड एक्जिक्युसनको काम चाहिँ पोर्टफोलियो म्यानेजरले नै गरिदिन्छ। अर्को रहेको छ एडभाइजरी PMS। यो चाहिँ एउटा परामर्श सेवा हो जसमा पोर्टफोलियो म्यानेजरले मात्र एडभाइस दिन्छ, तर लगानी सम्बन्धी फाइनल डिसिजन र एक्जिक्युसन चाहिँ तपाईँ आफैले नै गर्नुपर्ने हुन्छ। यस्तो PMSले इन्भेस्टरलाई प्रोफेसनल्ली रिकमेन्डेसन त दिन्छ, तर किन्ने बेच्ने जस्तो इन्भेस्टमेन्ट डिसिजनमा पोर्टफोलियो म्यानेजरले डाइरेक्टली इन्टरभेन्सन चाहिँ गर्दैन। आफैले नै एडभाइसको बेसिसमा सबै काम तपाईँ आफैले गर्नुपर्ने हुन्छ, डिसिजनदेखि ट्रेडसम्म, एक्जिक्युसनसम्म। अब कुरा गरौँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस PMSले कसरी काम गर्छ त भनेर। फर्स्टमा तपाईँले PMS service provide गर्ने कुनै पनि पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीसँग कस्तो टाइपको PMS लिने हो त्यसको लागि एउटा अग्रिमेन्ट गर्नुपर्ने हुन्छ। यो अग्रिमेन्टमा सबै टर्म्स जस्तै कि फिज कति हो, रिटर्नको टार्गेट कस्तो हो, रिस्क लेभल कतिको लिने हो, त्यसको बारेमा डिटेलमा लेखिएको हुन्छ। पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीहरूले अघि कुरा गरेको जस्तै डिस्क्रिसनरी र नन डिस्क्रिसनरी PMS प्रडक्टहरू सञ्चालन गरिरहेको हुन्छन्। त्योमध्ये तपाईँको अब्जेक्टिभ, कसैलाई क्यापिटल ग्रोथ चाहिन्छ होला कि कसैलाई चाहिँ स्टेबल इन्कम चाहिन्छ होला, या तपाईँको रिस्क क्यापेसिटी कस्तो छ, इन्भेस्टमेन्ट साइज कतिको गर्ने हो, त्यसको बेसिसमा सुइटेबल PMS choose गरेर त्यो सर्भिस लिन सक्नुहुन्छ। त्यसपछि तपाईँको नाममा एउटा PMS account open हुन्छ र तपाईँको लागि पोर्टफोलियो म्यानेजर पनि असाइन हुने हुन्छ। त्यसपछि तपाईँको पोर्टफोलियोबाट कारोबार सुरु हुन्छ र पोर्टफोलियो म्यानेजरले तपाईँको पोर्टफोलियो एक्टिभली म्यानेज गर्न थाल्छन्। डिस्क्रिसनरी PMS हो भने चाहिँ म्यानेजरले आफ्नो एनालाइसिस अनुसार इन्डिपेन्डेन्ट रूपमा नै बाई र सेल डिसिजन लिन्छ भने नन डिस्क्रिसनरी भएको केसमा चाहिँ तपाईँको अप्रुभल पनि निडेड हुन्छ। अनि तपाईँले रेगुलर बेसिसमा रिपोर्टहरू पनि पाउनुहुन्छ जसमा पोर्टफोलियोको भ्याल्यु, रिटर्न अनि लगानीको ब्रेकडाउनको सबै डिटेल्स हुन्छ र पोर्टफोलियो म्यानेज हुँदै गएपछि तपाईँको पोर्टफोलियोको पर्फर्मेन्स अनुसार प्रफिट पनि विथड्र गर्न सक्नुहुन्छ। अब यति कुरा बुझिसकेपछि तपाईँलाई यो पिएमएस सर्भिस लिनको लागि अलिकति ठुलो इन्भेस्टमेन्ट नै हुनुपर्छ जस्तो लाग्छ भने अहिले नेपालमा पिएमएस सर्भिसको लागि चाहिँ मिनिमममा 3 लाख रुपियाँ भए पुग्छ। अर्थात् तपाईँलाई पिएमएस सर्भिस लिन मन लाग्यो भने मिनिमममा तपाईँले 3 लाखको पोर्टफोलियोबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। 3 लाखभन्दा तल जस्तै 1 लाख, 2 लाख, 2,50,000 यस्तो इन्भेस्टमेन्टले चाहिँ पिएमएस सर्भिस लिन मिल्दैन। 3 लाखभन्दा माथि जति पनि अमाउन्टको लागि तपाईँले पिएमएस सर्भिस चाहिँ लिन मिल्छ। अब यो पिएमएसको लागि इनिसियलमा क्यास इन्भेस्टमेन्ट नै चाहिन्छ हो त, या मसँग त अलरेडी एउटा पोर्टफोलियो छ त्यसलाई नै म्यानेज गर्न दिन मिल्छ कि नै भन्ने पनि प्रश्न धेरैलाई आइरहेको होला। यस्तो लागिरहेको भए तपाईँले यसको लागि क्यास वा आफूसँग अलरेडी एउटा पोर्टफोलियो छ भने त्यसको सेयर अथवा क्यास र सेयर बोथको कम्बिनेसनबाट पनि दिन सक्नुहुन्छ, जसको भ्याल्यु चाहिँ मिनिमममा 3 लाख चाहिँ हुनैपर्छ है। अब कुरा गरौँ अलिकति इम्पोर्टेन्ट पार्ट, पिएमएस सर्भिसेसमा कस्तो कस्तो किसिमको फिज र चार्जेसहरू लाग्छ त भनेर। पोर्टफोलियो म्यानेजमेन्ट गरिदिए बापत जेनरली म्यानेजरले तपाईँसँग केही फिज या चार्जेस चाहिँ लिने गर्छन्। फिजको कुरा गर्ने हो भने जेनरली दुई तरिकाको हुने गर्छ। फर्स्टमा छ एएमसी अर्थात् एनुअल मेन्टेनेन्स चार्ज र सेकेन्डमा छ पर्फर्मेन्स फिज। सो एएमसी चाहिँ वार्षिक सेवा शुल्क हो। तपाईँको पोर्टफोलियोको पर्फर्मेन्स जस्तो सुकै भए पनि अर्थात् प्रफिटमा भए पनि या लसमा भए पनि यो फी चाहिँ तिर्नु नै पर्ने हुन्छ। यस्तो टाइपको फी चाहिँ जेनरली पोर्टफोलियोको साइजको अनुसार 1% देखि 2% सम्मको हुने हुन्छ है। पोर्टफोलियोको साइज बढ्दै गएपछि यस्तो किसिमको फी चाहिँ घट्दै जान्छ, अर्थात् सानो पोर्टफोलियोमा चाहिँ अलिकति बढी एएमसी हुन्छ भने पोर्टफोलियोको साइज बढ्दै गइसकेपछि एएमसी पनि कम हुँदै जान्छ। अर्को भनेको पर्फर्मेन्स फिज हो, जुन चाहिँ पोर्टफोलियो प्रफिटमा भएको केसमा मात्र तिर्नुपर्ने हुन्छ। अर्थात् तपाईँको पोर्टफोलियोले राम्रो पर्फर्म गर्यो र प्रफिट जेनेरेट भयो भने मात्र त्यो प्रफिटको चाहिँ पर्फर्मेन्स फी तिर्नु पर्यो। लस भएको केसमा भने तपाईँले केही पनि तिर्नु पर्दैन। सो पर्फर्मेन्स फीमा चाहिँ एउटा हर्डल रेट भनेर पनि राखिएको हुन्छ। हर्डल रेट भनेको चाहिँ मिनिमम रिटर्न हो जसमा चाहिँ पर्फर्मेन्स फी तिर्नु पर्दैन, अर्थात् तपाईँको प्रफिट हुनासाथ पर्फर्मेन्स फी भन्ने लाग्दैन। हर्डल रेटभन्दा माथि प्रफिट भयो भने मात्र तपाईँले पर्फर्मेन्स फी तिर्नुपर्ने हुन्छ। यसलाई एउटा प्र्याक्टिकल इक्जाम्पलबाट बुझौँ है त। मानौ तपाईँको पिएमएस एकाउन्टमा हर्डल रेट चाहिँ 8% को छ र यो वर्ष तपाईँको पोर्टफोलियोले चाहिँ 12% प्रफिट जेनेरेट गर्यो भने हर्डल रेटभन्दा माथिको जुन भनेको 12 माइनस 8 गरेर 4% प्रफिटमा मात्र तपाईँले पर्फर्मेन्स फी तिर्नुपर्ने हुन्छ। अब तपाईँको पिएमएसले पर्फर्मेन्स फी चाहिँ 10% लिनेछ भने त्यही 4%मा मात्र तपाईँको 10%को आधारले फी लिन्छ, न कि तपाईँले जेनेरेट गर्नुभएको टोटल 12%मा। त्यसपछि अब कुरा गरौँ पिएमएसमा हुने लक इन पिरियड र एक्जिट लोडको बारेमा। धेरै जस्तो पिएमएसमा लक इन पिरियड भनेर पनि हुन्छ है। सो पोर्टफोलियो म्यानेज गर्न थालिसकेपछि रिटर्न जेनेरेट गर्नको लागि अलिकति टाइम त लाग्छ नै, त्यसको लागि नै क्लायन्ट पिएमएसबाट छिटो एक्जिट नहोस् भनेर यस्तो लक इन पिरियडहरू राख्ने व्यवस्था चाहिँ गरिएको हुन्छ। नेपालमा हेर्ने हो भने नर्मल्ली 1 देखि 3 वर्षसम्मको चाहिँ लक इन पिरियड राखिएको हुन्छ र यो बिचमा नै पिएमएसबाट फन्ड विथड्र गरेर एक्जिट हुनुभयो भने तपाईँले तिर्नुपर्ने के हुन्छ त भन्दा एक्जिट लोड, जुन चाहिँ हामीले एसआइपी गर्दाखेरि पनि यो एक्जिट लोडको बारेमा कुरा पनि गरिसकेका छौँ। सेम त्यही कन्सेप्टमा यता पिएमएसमा पनि राखिएको हुन्छ एक्जिट लोड भनेर। यस्तो एक्जिट लोड चाहिँ नर्मल्ली नेपालमा 1 देखि 2% सम्म राखिएको देखिन्छ। विभिन्न संस्थाले आफ्नो हिसाबमा रेट्सहरू राखिरहेका हुन्छन् र व्यक्तिगत गरिराख्नु भएको छ भने पनि उसले आफ्नै हिसाबले तपाईँलाई चार्ज पनि गरिरहेको होला। तर ओभरअल मार्केट हेर्ने हो भने एभरेजमा चलिरहेको रेट चाहिँ यो प्रकारको छ। एनुअल मेन्टेनेन्स चार्ज या एएमसी भनेर 1 to 2% charge लाग्ने हुन्छ। हर्डल रेट 8 देखि 10%को बिचमा हुन्छ। पर्फर्मेन्स फी 10 देखि 18%को बिचमा र लक इन पिरियड भने 1 देखि 3 वर्षको हुन्छ र एक्जिट लोड भने चाहिँ 1 देखि 2% सम्म मार्केटले लिने गरिरहेको छ अहिले। अब कुरा गरौँ यो पिएमएस सर्भिस कसको लागि ठिक हुन्छ त भनेर। पिएमएसको डिफ्रेन्ट टाइपहरूको बारेमा हामीले अघि नै कुरा गरिसकेका छौँ, जसबाट के बुझ्न सकिन्छ त भन्दा सबै मानिसहरूको रिक्वायरमेन्ट अनुसार पिएमएस सर्भिस बेनिफिसियल हुन सक्छ। सबै इन्भेस्टरको आफ्नै रिस्कको क्यापेसिटी, नलेज अनि टाइमको प्रब्लम चाहिँ फरक फरक हुन्छ। सो त्यसैले आफूलाई चाहिँ कुन सुइटेबल हुन्छ त्यो अनुसारको पिएमएस सर्भिस चाहिँ लिन सक्नुपर्ने हुन्छ। स्पेसली उहाँहरू जसलाई चाहिँ मार्केटमा इन्भेस्टमेन्ट गर्न मन छ तर आफूले नै मार्केटलाई टाइम दिइराख्न सक्नु भएको छैन, रिसर्च गर्नको लागि पनि धेरै इन्फर्मेसन छैन या भनौँ आफैले पोर्टफोलियो सम्हाल्न गाह्रो भइरहेको छ, उहाँहरूको लागि चाहिँ यो डिस्क्रिसनरी पिएमएस चाहिँ धेरै उपयोगी हुन जान्छ। अनि उहाँहरू जसको आफ्नो सेयर मार्केटमा ठिकठाकको नलेज छ, इन्ट्रेस्ट पनि छ, तर डिसिजनमा चाहिँ थप एक्सपर्ट गाइडेन्स चाहिन्छ भने तपाईँहरूको लागि चाहिँ नन डिस्क्रिसनरी या एडभाइजरी पिएमएस पनि राम्रो अप्सन हुनसक्छ। त्यसैले पिएमएस एउटा कस्टमाइजेबल सर्भिस पनि हो जुन आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ चुज गर्नुपर्ने हुन्छ। आफ्नो टाइम, बजेट, रिस्क एपेटाइटलाई हेरेर त्यही अनुसारको पिएमएस मोडल चाहिँ चुज गर्नुपर्ने हुन्छ है। पिएमएस लिँदैमा सधैँ फाइदा नै हुन्छ भन्ने चाहिँ हुँदैन। फेरि पोर्टफोलियो म्यानेजरले पनि मार्केटमा नै लगानी गर्ने हो अनि मार्केटको कन्डिसन अनुसार तपाईँको पोर्टफोलियोको पनि पर्फर्मेन्स त्यहीँबाट आउने हो। कहिलेकाहीँ घाटा पनि हुन्छ, कहिले नाफा पनि हुनसक्छ। पिएमएसको बारेमा सबै कुरा बुझिसकेपछि अब कुरा गरौँ यस्तो पिएमएस सर्भिस कहाँबाट लिन सकिन्छ त भनेर। तपाईँहरूकै सर्कलमा कतिजनाले चाहिँ इन्डिभिजुअल रूपमा पनि यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस गरिराख्नु पनि भएको होला, तर इन्स्टिट्युसनल वाइज चाहिँ पिएमएस गर्नलाई सेबोनबाट पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेसको लाइसेन्स पाएको कुनै पनि संस्थासँग चाहिँ तपाईँले यो अफिसियली र फर्मली लिन सक्नुहुन्छ। अहिले हेर्ने हो भने सबै क्यापिटलहरूले र केही पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीहरूले चाहिँ पिएमएस सर्भिस अफर गरिरहेछन् नेपालमा र क्यापिटल अनुसार पिएमएसको प्रडक्ट पनि, मिनिमम इन्भेस्टमेन्ट पनि, फिज, लक इन पिरियड जस्ता सबै टर्म्सहरू चाहिँ फरक फरक हुन जान्छ। त्यहाँबाट आफ्नो निड अनुसार सुइटेबल पिएमएस रोजेर तपाईँले यो सर्भिस लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले क्यापिटलसँग रिक्वायर्ड डकुमेन्ट जस्तै कि PMS agreement form, power of attorney, PAN, identity proof यो सबै बुझाइसकेपछि तपाईँको आफ्नो पिएमएस अकाउन्ट ओपन हुन्छ। यति बुझिसक्दा पनि अरू अझै केही कन्फ्युजन छ, कहाँबाट चाहिँ पिएमएस सर्भिस लिन सक्छु भनेर अलिकति अलमल भइरहेको छ भने चाहिँ डेस्क्रिप्सनमा हामीले एउटा फर्म राखिदिएको छौँ। त्यो फर्म भर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले आफ्नो नाम, कन्ट्याक्ट डिटेल्स, कति रकमको पिएमएस गर्न खोज्नुभएको हो, कुन किसिमको पिएमएस गर्न खोज्नुभएको हो भनेर लेख्नुभयो भने हाम्रो टिमले सक्दो सघाउनेछ तपाईँलाई एउटा राम्रो पोर्टफोलियो म्यानेजर खोजेर सहयोग गर्नमा। हस् त आजलाई यति नै, फेरि अर्को जानकारीमूलक भिडियो लिएर आउने नै छु। मन परेमा आफ्नो सर्कलमा पनि यो भिडियो सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने त्यो पनि गरिहाल्नुहोला। Until then take care, नमस्ते, bye bye and have a nice day.